मलाई तपाईँले मैले पहिले राज्य सत्तामा प्रमुख कुर्सीमा ब्राह्मणको छोरो कहिले बस्नु हुँदैन। अहिलेसम्म यो देशमा मैले ब्राह्मणै मात्र प्रधानमन्त्रीको कुर्सीमा बसेको देखेँ, मैले जन्मिकन अहिलेसम्म होइन बसेको थियो होला कोही अरू, मलाई थाहा भएन, तर कोही हुनुहुन्थ्यो भनेको चाहिँ सुनेको हो। चुनाव जित्ने, सांसद हुने, प्रधानमन्त्री हुने, ड्याम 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 त्यो अस्ति ठोके जस्तो ठोक्ने, यिनीहरूलाई टेबल ठोक्थ्यो नि त्यो, अनि सुत्ने ठाउँमा त्यो फेरि सांसद भवन। यस्तो अवस्था छ, देश यस्तो भयावह स्थितिमा छ। भोलि चुनाव भयो भने जित्ने रविको टिमले त्यही धेरै ल्यायो भने 60-65 सिट ल्याउला, 60-65 या कम्तीमा 65 जति सिट ल्याउला। त्यस पछाडि आउने एमाले, माओवादी, काङ्ग्रेसै हुन् नि त, राप्रपै हुन् नि, चारवटा पार्टी हुन्। र राप्रपाले अलिक धेरै सिट ल्यायो भने राप्रपा र राजसभा मिलेर सरकार बनायो भने राम्रै हुन्छ, किनकि दुइटै भ्रष्टाचार नगर्ने भन्ने छ। तर काङ्ग्रेस, एमाले, माओवादीका दशौँ लाख कार्यकर्ताले अस्ति जेनजी आन्दोलनमा भन्दा भिड बनाएर एकै दिनमा काठमाडौँ आक्रमण गरे, त्यस पछाडि भने युद्ध कसैले रोक्न सक्छ? उनीहरूसँग त्यो हतियार छ। मलाई तपाईँले मैले पहिले राज्य सत्तामा प्रमुख कुर्सीमा ब्राह्मणको छोरो कहिले बस्नु हुँदैन। अहिलेसम्म यो देशमा मैले ब्राह्मणै मात्र प्रधानमन्त्रीको कुर्सीमा बसेको देखेँ, मैले जन्मिकन अहिलेसम्म होइन बसेको थियो होला कोही अरू, मलाई थाहा भएन, तर कोही हुनुहुन्थ्यो भनेको चाहिँ सुनेको हो। पुग्नु हुने भएको छ। देश विकास त त्यही हो, बहुमत आउँदैन, राधे राधे हो, म त मान्दिनँ।
अनि रविको ग्रह दशा चाहिँ कस्तो छ त अब? तपाईँ त कुण्डली हेरिरहने मान्छे।
रवि योपालि देशमै चाहिँ तपाईँको चाहिँ गृहयुद्धको चाहिँ एउटा सङ्केत दिइरहेको छ। यहाँ धर्मयुद्ध हुन्छ भने त यहाँ त जनता जनता लडाउने खालको अवस्था यो चुनावमा आउँछ। त्यही भएर यो चुनाव हुन दिनु हुँदैन। जनता गएर भोट पनि कसैले हाल्दैन। यहाँ कसैको जेन्जीमा अस्ति 74 जना शहीद भए, हत्यारालाई खै कारबाही भएको छैन। त्यो चुनावको जिम्मेवारी कसले लिन्छ? लियोस् पहिले। कोही मऱ्यो भने जनताले जनतालाई मारेको खण्डमा यो, किनकि तपाईँहरूले चुनाव गराउँदै गरेको समय अशुद्ध छ। एउटा ज्योतिषीय विधि अनुसार पनि म ग्यारेन्टी लेखिदिन्छु, ग्यारेन्टी दिन्छु के कारणले गलत छ भनेर है, ग्यारेन्टी नै दिउँला। यो कारणले यो चुनावको मिति, तिथि, ग्रह गोचर यस्तो यस्तो छ भनेर भनिदिउँला म, आपत्ति भएन, कारण पनि खुलाइदिन्छु है। दोस्रो नम्बर बुझ्दै हुनुहुन्छ नि तपाईँले मेरो कुरो। तेस्रो नम्बरमा यहाँ नेताहरू, बालेनहरू, बालेन शाह, दुर्गा प्रसाई, रवि लामिछाने जस्ता पात्रहरू जो छन्, राजेन्द्र लिङ्गदेनहरू, ज्ञानेन्द्र शाहीहरू जस्ता मान्छेहरू जो छन्, शनिले दिँदैछ त दनक। एउटै पार्टीमा दुईटा शनि प्रभाव भएका मान्छेहरू बसेका छन्, नटुटेर के हुन्छ हौ? टुट्छ नि, त्यतिखेरै भनेको होइन हामीले।
को शेरबहादुर देउवा र गगन थापा?
हर हर महादेव।
अब तपाईँ चाहिँ चिना हेरेर बस्नुपर्ने, अरूको कुण्डली हेर्न टाइम दिएनन् भनेर व्यापक आउँछ तपाईँलाई मेसेज। अनि त्यसपछि तपाईँ चाहिँ ब्याग र जुत्ता के के बाँड्न हिँड्नुहुन्छ पूर्व मेचीदेखि महाकालीसम्म। पैसा धेर भएर हो कि रहर हो कि बाध्यता हो कि यो के हो, स्पष्ट पारिदिनुहोस्।
यो बाध्यता पनि होइन, रहर पनि होइन, यो अभियान हो एउटा। विद्यार्थीहरू ब्याग बोकेर किताब त्यसमा हालेर जतनका साथ स्कुल पुगुन् र शिक्षा लिउन् भन्ने एउटा कुरो र जाडोको लुगा हामीले वितरण गरेको हो।
त्यो सबै अब त्यो त कति
यो कुरा हो। हामी नेपालभरि पूर्व मेचीदेखि महाकालीसम्म अहिले पनि हाम्रो चाहिँ उहाँ कर्णालीको केही भेगमा वितरण भइरहेको छ ब्यागहरू। हिजो राति मात्रै म यहाँ आइपुगेँ। फेरि म पूर्वतिर गएर केही ठाउँमा चिसोको कपडा र ब्यागहरू वितरण गरेर आएको थियौँ। यो हाम्रो अभियान हो। यो अभियानमा चाहिँ महारुद्र परिवारमा जोडिनु हुने तमाम भक्तजनहरू, अझै कोही जोडिनु नि चाहनु भएन क्या महारुद्रमा चाहिँ। जोडिन चाहनु पर्यो, आजीवन अध्यक्ष बन्नु पर्यो, सदस्यता लिनु पर्यो, जोडियौँ न हामी।
होइन, अहिले त यो समाज सेवाको नाममा नि गुरुजी, समाज सेवाको नाममा विकृति छ। तपाईँहरूलाई किन दिने?
यो कसरी विकृति, कस्तो विकृतिको कुरो नै नदिँदा पनि भयो त, हामीले खुवाएकै छौँ, बाँडेकै छौँ, त्यो आफ्नो कुरो हो।
आफै गरेर बाँड्दा भइहाल्यो नि। तपाईँहरूलाई चाहिँ किन दिने त नि? हो, त्यही भनेको।
किनकि हामीलाई दिएको चिज सही ठाउँमा पुगोस् भन्ने हाम्रो अभियान हो, बुझ्नुभयो नि। महारुद्र परिवार भनेको भगवान्को नाममा कसैले यो बाँडिदिनु भन्नुहुन्छ, उसैले यहाँ लगेर खुवाइदिनु भन्नुहुन्छ नि, त्यो सबै आजसम्म गरेको छ, देखिराख्नु भएको छ। त्यही सच्चा मन भएको छ क्या। अर्कोलाई एउटाले डोनेसन गर्छ, कहाँ कहीँ दुरुपयोग भइरहेको कारणले गर्दा हामीलाई दिनुभएको पैसा चाहिँ यो गरिदिनु भनेपछि हामीले सप्रमाण गरिदिने गरेको भएर हामीसँग मान्छे अहिलेको रूपमा चाहिँ जोडिएर हामीलाई सहयोग गर्नुभएको हो। त्यसरी बुझ्नु, नकारात्मक तरिकाले नबुझौँ।
कुरा यस्तो आयो होइन।
र महारुद्र परिवार सहयोग गर्नकै लागि होइन हामीले चाहिँ स्थापना गरेको संस्था हो, परिवार हो।
ओके। अब तपाईँ तपाईँतर्फ म कहाँनिर गएँ भने नि बालेन भनेर तपाईँले यति मरिहत्ते गर्नुभयो, त्यो चुनाव हुँदा त्यसरी नै जानुभयो, त्यसरी नै हाई र हुई गर्नुभयो, सपोर्ट गर्नुभयो, कुण्डली हेर्नुभयो, ग्रह दशा पन्साउनु भयो, अनेक गर्नुभयो।
त्यसरी बुझ्नु पर्यो। गरेँ मैले धेरै थोक,
अहिले बालेनप्रति तपाईँको विचार धारणा के छ? उनको भाग्य भविष्य बताउनु पर्यो आज।
म बताउँदिनँ, मैले भन्नुपर्ने जति पहिले भनिसकेको हो।
किन बालेनलाई?
मैले जे जे बालेनलाई भनेको थिएँ त्यही कुरा अहिले भइरहेको छ हो। अब म एउटा कुरो भनिदिन्छु ल,
ल भन्नुहोस्।
बालेनको बुवा बितेको कति दिन भयो?
वर्ष दिन पुगेकै छैन, 45 दिन पुग्यो।
छैन हो। फेरि म बालेनको सपोर्टर हो नि, बालेन प्रधानमन्त्री हुनुपर्छ त्यो म मान्छु, हुनै पर्यो, बनाउनै पर्छ होइन, मान्छु म।
ए बालेन प्रधानमन्त्री हुनै पर्छ,
तर बालेनका केही कुराहरू मलाई अहिले आएर ठिक लाग्न छोड्यो। त्यही कुरा बर्खान्त बोक्नु भएको छ, मन्दिरतिर जानुभएको छ होइन, कार्यक्रमहरू, भवनहरू, यो हाम्रो देशमा यो राम्रो होइन। यस्तो सन्देश चाहिँ अरू नै धर्मकाले गर्छन् भन्ने थोरै बाहिर प्रसारण हुन थालेछ। त्यही भएर बालेनले यस्तो कुरोमा ख्याल गर्नुपर्छ, बार्नुपर्छ। नेपालको एउटा छुट्टै संस्कार, सभ्यता, हाम्रो धर्म, हाम्रो रीतिरिवाज, नियमलाई चाहिँ बालेनले पनि तोड्नु हुँदैन।
तर तराईकोहरूको त छुट्टै हुँदो रहेछ नि त
त्यो हुँदैन। नेपाली हो हामी सबै, शास्त्र अनुसार चल्नुपर्छ सबैजनाले। त्यो मात्रै मलाई त्यो कुरोमा चित्त दुखेको छ।
बालेनसँग।
र अर्को कुरोमा बालेन शाह राजसभामा नगइदिएको भए हुन्थ्यो भन्ने मलाई धेरै मेरो आफ्नो है फेरि भित्र मनस्थिति।
म घन्टी बजाइसकेँ, अब तपाईँ नगइदेऊ भन्नु।
कतै भमराले ए के अरे गोबर किराले नि भमरालाई मित लगाएर गोबरको रस खुवाए जस्तो त हुँदैन भन्ने डर भइरहेछ कि मलाई भित्र। अब यसको अर्थ बुझ्नेले व्यापक रूपमा बुझिसक्छन्, तर मलाई डर के छ भने बालेन तपाईँले बोक्नुपर्ने मान्छे हृदयेन्द्र साथी
तपाईँले त पहिलादेखि भन्यो।
गल्ती भयो कि दुईटा शाह मिलेर यो बच्चा हुन्छ नि, त्यो भएर चाहिँ यो देशलाई एउटा उसमा लानु पर्थ्यो। यो देश सकेकै पार्टीहरूले हो, आफ्नो पार्टीका कार्यकर्तालाई पनि खुवाउनै पर्छ अलिअलि होइन। चुनाव उठ्न पनि पैसा चाहिन्छ, गोजीको निकालेर कसैले गर्दैनन्। हेर्नु मलाई त सबै थाहा छ, मैले देखेको छु, हेरेको छु, बुझेको छु धेरै कुरा। र पार्टी भन्ने बित्तिकै पार्टीले भ्रष्टाचार गर्दैन भन्नु त्यो दिवा सपना हो, दिवा सपना हो। पार्टी भइसकेपछि भ्रष्टाचार अवश्य हुन्छ। बिना पार्टी रहित देश बनाऊँ, सबै नेपालीको देश बनाऊँ। यहाँ म त अहिले हेरौँ कसैलाई राजसभा चाहिएको छ, कसैलाई एमाले, कसैलाई काङ्ग्रेस, कसैलाई, तर यो देश चाहने मान्छे कोही रहेन रहेछ कि जस्तो लाग्न थाल्यो। अहिलेको परिस्थिति भनेको घरको घर चलाउन त एउटा बाउलाई कति गाह्रो हुन्छ, यो त देशको सवाल छ। अहिले केटाकेटी खेले जस्तो हौसिनु राम्रो हुँदैन क्या।
अनि राजा बोलेनन् भन्नुहुन्थ्यो अस्ति, राजा पनि बोले अब पहिला देशै उयो नहोला जस्तो थियो, अब देशै नरहला जस्तो छ।
बोल्नुभयो नरहने स्थितिमा त चुनाव भयो भने पनि त्यही हो हुने।
अब
अब यहाँनिर है, यहाँ नेपालका बुद्धिजीवी जनता भन्दिनँ म, यिनीहरूको दिमाग नभएको जनतै भन्छु पहिलेदेखि नि। अर्को एउटाले के भनेको छ अरे, कुनै प्रधानमन्त्रीले यी भेडा हुन् भनेर, म चाहिँ बुद्धि नभएको, चेतना स्तर एकदम कमजोर भएको म मान्छु। यत्रो देशमा विद्रोह भयो, यस्तो बेहाल भएको छ देश, हो नि त, सबैलाई त्यो थाहा छ नि त होइन। यस्तो अवस्था छ देश, यस्तो भयावह स्थितिमा छ। भोलि चुनाव भयो भने जित्ने रविको टिमले त्यही धेरै ल्यायो भने 60-65 सिट ल्याउला, 60-65 या कम्तीमा 65 जति सिट ल्याउला। त्यस पछाडि आउने एमाले, माओवादी, काङ्ग्रेसै हुन् नि त, राप्रपै हुन् नि, चारवटा पार्टी हुन्। र राप्रपाले अलिक धेरै सिट ल्यायो भने राप्रपा र राजसभा मिलेर सरकार बनायो भने राम्रै हुन्छ, किनकि दुइटै भ्रष्टाचार नगर्ने भन्ने छ। तर काङ्ग्रेस, एमाले, माओवादीका दशौँ लाख कार्यकर्ताले अस्ति जेनजी आन्दोलनमा भन्दा भिड बनाएर एकै दिनमा काठमाडौँ आक्रमण गरे, त्यस पछाडि भने युद्ध कसैले रोक्न सक्छ? उनीहरूसँग त्यो हतियार छ, त्यो हतियार अलिक बालेनले थोरै मिस्टेक यहाँ गरे हुन्। भोलि चुनाव लड्यो भने नि यहाँ गर्न एमाले, माओवादी, काङ्ग्रेसले दिएछ भन्दा मलाई भन्नु न हो, तपाईँ कस्तो कुरो गर्नुहुन्छ? भोलिको लागि पनि सोच्नु पर्थ्यो, हतार भयो बालेनबाट। अहिले मौन धारणै ठिक थियो बालेनलाई। यो देश केही समय सेनालाई दिएर अलिकति व्यवस्थापन गरेर त्यस पछाडि 5 वर्ष एकलौटी सरकार भन्नाले राजालाई राजगद्दीमा राखेर राजतन्त्र चाहिँ बनाएर चाहिँ ठ्याक्क वातावरण मिलाएर अनि त्यस पछाडि चाहिँ होमवर्क के गर्नु पर्थ्यो भने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्थ्यो हाम्रो बालेन, राजालाई राजगद्दीमा बसाएर होइन, हृदयेन्द्रलाई राजगद्दीमा बसाउने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्थ्यो बालेन होइन। मिस्टेक यहाँ भएको छ।
ल अब एकदम रोचक गेम त कहाँ छ भने केपी शर्मा ओलीसँग जान्छ भिडान्त।
मिस्टेक भएको छ यहाँ ठुलो। अब ती हानाहानी चाहिँ सुरु भयो भोट चुनावको दिन एउटाले अर्को यहाँ भोट जान सुन्नु सिधै भनिदिउँ, जनता डराउँछन् अब, किनकि ज्यान दाउमा राखेर त भोट हाल्न त जाँदैन, किनकि यता राजसपालाई हालौँ एमाले छिमेकी रिसाउँछ ढुङ्गाले हाल्न भन्ने डर, या त एमाले माओवादी काङ्ग्रेस, एमाले माओवादी राजसपा राप्रपा बिच एकान्तका ती हुन्छ नि, जनता जनता लडाइँ गरेर चाहिँ देशमै चाहिँ तपाईँको चाहिँ गृहयुद्धको चाहिँ एउटा सङ्केत दिइरहेको छ।
अब के हुन्छ भन्नुहोस्, त्यहाँको गेम के हुन्छ? हिजै झगडा भइसक्यो।
यहाँ धर्मयुद्ध हुन्छ भने त यहाँ त जनता जनता लडाउने खालको अवस्था यो चुनावमा आउँछ। त्यही भएर यो चुनाव हुन दिनु हुँदैन। जनता गएर भोट पनि कसैले हाल्दैन। कसैको जेन्जीमा अस्ति 74 जना शहीद भए, हत्यारालाई खै कारबाही भएको छैन। त्यो चुनावको जिम्मेवारी कसले लिन्छ? लियोस् पहिले, कोही मऱ्यो भने जनताले जनतालाई मारेको खण्डमा यो जिम्मेवारी कसले लिन्छ? यसको पूर्ण रूपमा चाहिँ अलिकति ध्यान दिएर विचार गरेर विमर्श गरेर यहाँ अहिले पार्टीका कुर्सी सांसद भवनमा कति छिरौँ छिरौँ भन्ने कौतूहलता नि हुन्छ नि, कतिखेर चाहिँ जान पाए हुन्थ्यो, भाषण हान्न पाए हुन्थ्यो, टेबल ठटाउन पाए हुन्थ्यो भन्ने हिसाबले देश चल्दैन, बन्दैन। कुनै पनि हालतमा अलिकति विचार, अलिकति ज्ञान, अलिकति विवेक, अलिकति बुद्धि छ भनेदेखि बालेनले बुझ्नुपर्ने कुरा के हो भने भोलि तसनस हुने अवस्था छ। हिजो जेन्जीको आन्दोलनमा 5 लाख सडकमा उत्रेका थिए भने यी 3वटा पार्टीले आन्दोलन चलायो भने 10 लाख ल्याउँछन्, एकै दिनमा कब्जा हान्छन्। के तपाईँको पावर प्रधानमन्त्री हुँदाखेरि केपी ओली भाग्नु पर्यो, तपाईँलाई पनि त्यही कार्यकर्ताले भगाइदिइहाल्छन्। यही हो कुरो हुने, गल्ती हो।
होइन, केपी र बालेनमा चुनाव भयो राम्रो तरिकाले भने जित कसको हुन्छ?
यहाँ जितको कुरो होइन क्या, यहाँ मान्छेले जिते क्या। यो देशमा त 2007 सालदेखि मान्छेले जिते।
होइन होइन, दुईजनामा जित चाहिँ भन्दिनँ।
सुन्नु, म यो मान्दिनँ, कसैले जित्दैन, कसैले हार्दैन। यहाँ जित्नु पर्यो, नेपालले जित्नु पर्यो।
होइन, त्यो त होला, अब चुनाव भएपछि हार जित त हुन्छ नि,
म यो चुनाव हार जितको यो चुनाव गरेर फोकट्टे पैसा खर्च गर्नु भने यो अस्ति खोलाले बगायो नि सिन्धुलीबाट उता जाने बाटो सबै नेपाल टारसम्म खराब भएको छ, ड्याम्मै बजेट त्यो त्यहाँ हन्यौँ, जनताले सुविधा पनि पाउँछन्, बाटो पनि भिआइपी बन्छ, सुरुङ मार्ग यहाँबाट सिधै महाकाली पुग्ने सुरुङ मार्ग खनौँ न यस्ता चुनावका पैसाले।
त्यो त हो।
के को चुनाव? यो देशमा चुनावले पनि बहुमत कसैको आउने होइन। यी फेरि हाना थाप, बाटो थाप, यता गर उता गर, यही हुन्छ। यो देश यस्तैले हुन्छ, यो काम छैन, बन्दैन यो देश।
होइन, मान्छेहरूले बहुत रोचक गेम छ, जित कसको होला भनिरहेछ।
कसको रोचक गेम? गेम हो यहाँ, देश सङ्कटमा छ, कस्तो रमाइलो गरेको यहाँ गेम खेल न बरु टुडी खेलमा रेस्लिङ केपी र बालेन, तर जनतालाई त दुःख दिनु भएन नि त।
होइन होइन, गेम जस्तै त छ नि, गेम जस्तै त भएको छ नि, अरू केही छ? हो।
मेरो यो प्रश्न हो यिनीहरूसँग।
अब गगन र अमरेश सिंहको गेम चाहिँ के हुन्छ फेरि?
त्यहाँ काङ्ग्रेसको कार्यकर्ताले उसका अमरेश सिंहका कार्यकर्तालाई ढुङ्गा मुढा हान्छन्, दुई चारजना मर्छन्, त्यसको जिम्मेवारी कसले लिन्छ?
रासपा।
पहिले ती मान्छे खोज, जिम्मेवारी लिने म लिन्छु भनेर नभए सक्यो यिनीहरू।
होइन, म हारेँ भने आत्मदाह गर्छु भनिसके थियो अमरेश सिंहले त, आत्मदाह गर्छु भने।
के आत्मदाह गरे भनेदेखि हेर त ल, भोलि हार्यो भने आत्मदाह त गर्नु पर्यो, हानाहान ढुङ्गा ती हुँदैन, गृहयुद्ध कन्फर्म हो। अब पार्टीका कार्यकर्ता लड्ने, ढुङ्गा हान्ने, मार्ने, यहाँ त झन् जेन्जीको भन्दा खतरा।
अब त्यस गृह
तपाईँ एमाले हुनुहुन्छ भने नि राजसभाका कार्यकर्ता जाने, राति नै सुतेको बेला हान्दियो भने स्थिति त त्यो बन्ने भयो नि त।
होइन, एउटा भिडियो बाहिरिएको थियो त, उहाँ बालेनलाई अब मार्नुपर्छ भनेर बनाइरहेको थियो त भिडियो।
यहाँ हिजोको त्यो हो। यहाँ हेर्नु, मैले यही धेरै म पछिको लागि सोच्ने मान्छे हो क्या, पछि सोचेर मात्रै बोल्ने मान्छे हो, पछि के हुँदैछ भनेर। यिनीहरू चाहिँ अहिले चुनाव जित्ने, सांसद हुने, प्रधानमन्त्री हुने, ड्याम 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 त्यो अस्ति ठोके जस्तो ठोक्ने, यिनीहरूलाई टेबल ठोक्थ्यो नि त्यो, अनि सुत्ने ठाउँमा त्यो फेरि सांसद भवन आहा गर्दै हुन्छ।
जलाइसक्यो त, अब अर्कोमा होला नि फेरि, होइन?
त्यो झन् आनन्दको बनाए हुनेवाला नि। यो देशमा शान्ति जनताले कहिल्यै पाउँदैनन्।
अनि अहिले शुक्र अस्त, बृहस्पति अस्त, बुध अस्त भएको बेला शुभ कार्यहरू गर्नु हुँदैन भन्ने कुरा पनि छ। पार्टी सार्टीमा प्रवेश सबै त्यस्तै बेला भयो, के हुन्छ त यसले? के
भत्ताभुङ्ग। म त शान्ति त मैले 2032 मा यो देशमा देखेकै छैन, यो देशै रहँदैन जस्तो बुझिसकेको छु मैले भित्री रूपमा हेर्नु सबै।
राजाको कस्तो छ ग्रह दशा?
राजा ल्याएर चुनाव गरौँ, मैले त यही भनेको, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको बाटो खोलौँ, राजालाई राजगद्दीमा राखौँ, सेना यदि सेना नेपाली हो, वीर गोर्खालीको सेना हो भने करापझ्याप गर्नुपर्छ। अब गृहमन्त्रीले मात्रै छ राजीनामा दिन बाँकी, अरू सबै मन्त्री नै छैनन् देशमा। अनि सब मन्त्रीलाई चुनाव लागेको छ, सब मन्त्रीलाई।
महावीर पनि भेट्न लाग्यो त,
अरे भाइ देशको अवस्था यस्तो छ होइन, महावीर पुन बा पनि कुद्नु भएको छ। यो होइन नि सिस्टम, यो सिस्टम होइन नि।
सबैलाई लोभ है अब त केही समय कुर्सीमा बसेपछि त।
अब त हेर्नु सामान्य खालको अनपढले पनि टिकट पायो भने जित्ने समय हो यहाँ।
होइन, अहिले त जसले पनि टिकट पाइरहेको त कोही।
यहाँ हेर्नु त, अनि मैले त के बुझेँ भने प्रत्येक घरको मान्छे एउटा एक एकवटा उठौँ, स्वतन्त्र उठिदिउँ, प्रत्येक घरको एक एकजना सदस्य।
नेता भन्ने बित्तिकै लाज मर्दो भइसक्यो।
अनि अहिले त त्यही भएन होला, हेर्नु त प्रत्येक घरमा उठेको छन्, प्रत्येक जान्नु सान्नु बुझ्नु केही छैन, ज्ञान बुद्धि विवेक केही छैन।
अलिकति समाजसेवा गर्यो टिकट लिन गयो, अलिकति भाइरल भयो टिकट।
टिकट अहिले त तपाईँको मिडिया ट्रायल जो भएको छ उही हुने हो। हेर्नु अहिले नेपालमा सबै सांसद हुनेवाला सांसदहरू सबै पत्रकार हुने अवस्थामा हुनुहुन्छ। अब रोचक आउँदैन, हामी त डायरी लेख्छौँ, राम्रा राम्रा शब्द टिपेर राख्छौँ, किन हामी ज्ञानको भोक हो नि त। सांसद भएन जम्मै पत्रकार युट्युबर को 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 पुग्नु हुने भएको छ। देश विकास त त्यही हो, बहुमत आउँदैन, राधे राधे हो। म त मान्दिनँ।
अनि रविको ग्रह दशा चाहिँ कस्तो छ त अब? तपाईँ त कुण्डली हेरिरहने मान्छे।
रवि योपालि होइन चुनाव हुँदैन, यही भन्थेँ मैले।
चुनाव हुँदैन,
चुनाव हुन दिनु पनि हुँदैन, हानाहान हुन्छ,
काटाकाट हानाहान मारामार
रोक्नुपर्छ चुनाव, सेनाले चुनाव रोक्नुपर्छ। किनकि मेरो यो भित्र दिमागले पनि के भनिरहेछ भने पक्का जनता जनता हानाहान गर्छन्, बर्बाद हुने अवस्था आउन सक्छ, यो चुनाव रोकौँ।
गृह युद्ध।
यो चुनावले भयावह स्थिति ल्याउन सक्ने अवस्था बन्दैछ। हानाहान त पक्का हुन्छ नि।
अनि चुनाव रोकेपछि पनि त फेरि सरकार उनीहरू नै मिलेर बनाउने हो,
त्यही त मैले त कहीँबाट पनि निचोड देखिनँ यो देशमा, कतैबाट निचोड देखिनँ।
मन्त्रीहरू त चाहियो होला,
एकतन्त्र शासन हुन्छ नि यो देशमा, बहुमत त कसैको पनि आउँदैन, कहिले आउनेवाला छैन, अब आउँदै आउँदैन कहिले पनि।
घन्टीहरू त आउँछ भनिरहन् त।
ए राधे राधे, त्यो दिवा सपना नदेखौँ, राधे राधे हो त्यो।
सुन्नु न, अब काङ्ग्रेस फुट्यो राइट, गगन थापाको कब्जामा पार्टी गयो, गगन थापाको कब्जामा पार्टी गयो।
उहिले भनिदिएको हो मैले तपाईँहरूलाई।
यो हुनु त ठिक थियो नि फेरि होइन, कति बुढाखाडाले सम्हालिरहने।
यस्तो हो क्या, शनिले दिँदैछ त दनक, एउटै पार्टीमा दुईटा शनि प्रभाव भएका मान्छेहरू बसेछन्, नटुटेर के हुन्छ हौ, टुट्छ नि। त्यतिखेरै भनेको होइन हामीले।
को शेरबहादुर देउवा र गगन थापा,
हेर्नु न तपाईँ को को छन्, के के छ। काङ्ग्रेस त अझै बेहाल अवस्थामा पुग्छ, हाम्रो कुरो मान्दैनन् काङ्ग्रेसका मान्छेहरू।
के हुन्छ त अब काङ्ग्रेसमा?
अब फुट्ने वालो कसको थाहा छ? रासपाको।
ए राजसभा नि फुट्छ?
हेर्दै जानु न तपाईँ।
ए
अब यो भनिराख्दा मलाई भरे ट्रोल बनाइछ होइन। कुलमान घिसिङ मलाई मनपर्ने पात्र हुन्। मलाई तपाईँले, मैले पहिले राज्य सत्तामा प्रमुख कुर्सीमा ब्राह्मणको छोरो कहिले बस्नु हुँदैन। अहिलेसम्म यो देशमा मैले ब्राह्मणै मात्र प्रधानमन्त्रीको कुर्सीमा बसेको देखेँ, मैले जन्मिकन अहिलेसम्म होइन बसेको थियो होला कोही अरू, मलाई थाहा भएन, तर कोही हुनुहुन्थ्यो भनेको चाहिँ सुनेको हो। तर म चाहिँ के भन्छु भने एकपल्ट मैले कुलमान घिसिङलाई चाहिँ त्यो हुन्छ नि राई लिम्बू गुरुङ तामाङ मगर भोटे यस्तो मान्छे चाहिँ देशको प्रधानमन्त्रीको कुर्सीमा बस्नलाई होइन बसेर चाहिँ राज्य सत्ता चलाएको हेर्ने इच्छा भएको ब्राह्मणको छोरो हो म।
अनि उता हर्क उफ्रिएर केही छैन, म पनि चुनाव पछि त कसरी छ?
हर्क मान्छे सही हुन्, स्पष्ट धारणा। हर्क साम्पाङले आजको भोलि राजा चाहिन्छ यो देशमा, म राजाको लागि लड्छु भन्नु भने हर्क साम्पाङले उस्तै पऱ्यो भने बहुमत ल्याउँछन्।
अनि जाति जाति उचालेर
किनकि नि यहाँ एउटा पात्रको खोजी छ अब यो देशमा, जो राष्ट्रवादी होस्, एउटा राजा बोकेर केही हुनेवाला छैन, मान्छेको जनताको विचार ठिक हुनुपर्छ भन्ने हर्क साम्पाङले जब आफ्नो वादहरू बोल्न थाल्छन् र सपोर्ट गर्छन् नि, त्यो दिन हर्क साम्पाङ यो देशको प्रधानमन्त्री हुन्छन्।
अनि यो बेलामा होला नि त उनले त कसले भोट दिन्छ हौ राई लिम्बूले भन्दै जाति जाति पुऱ्यायो।
हो दिँदैनन् हो, या लडाइँ गराइँदैछ क्या, द्वन्द्व गराइँदैछ यो देशमा, जातीय जातिबिच लडाइँदैछ। त्यो मलाई सबै यी कुराहरू देशमा अब हुँदैछन् जस्तो अनुभव भएको छ। मैले कुनै भविष्यवाणी त गरेको होइन, तर यो कुरो लेख्नु चुनाव हुन चाहिँ यो पालि म जान्न पनि
चुनाव हुने दिन कस्तो छ ग्रह दशा त्यो दिनको भन्नु?
चन्द्रग्रहण लाग्दैछ 19 गते, तपाईँको 21 गते कहाँ हुन्छ हौ, राम्रो दिनै छैन।
ए चन्द्रग्रहण लाग्दैछ।
नसोधी नहेराई नविचारै नगरी गर्दैछन्।
अनि बालेनले त म पनि पुरै ज्योतिषीको अलिकति पढ्ने मान्छे हो, विचार गर्ने हो भन्थ्यो त।
खोइ ज्योतिषीको मान्नुहुन्थ्यो भनेदेखि चाहिँ बुवाको चाहिँ 3 महिना भएको छैन, बिहालमा जनकपुर मन्दिरमा गएर माल्यार्पण गर्दै जस्तो लाग्यो मलाई। अनि त्यो त हुँदैन, त्यो म मान्दिनँ त्यो हाम्रो शास्त्रमा।
भनेपछि बालेनको अवस्था पनि राम्रो छैन।
अब उहाँलाई मैले नराम्रो बनाएन, बालेनलाई प्रधानमन्त्री हुनुपर्छ, तर रिधेन्द्रलाई राजा बनाएर प्रधानमन्त्री हुनुपर्छ बालेन।
अनि मात्रै उँभो लाग्छन् बालेन।
देशमा राजा बिना म त अब भनुन् मलाई जेसुकै राजावादी भनुन् कि के के वादी भनुन्, बालेन पनि मान्छु, रवि पनि मान्छु, दुर्गा प्रसाई पनि मनपर्छ होइन, कुलमान घिसिङ पनि मनपर्छ, सबै मनपर्छ।
अब दुर्गाको हेरौँ न भविष्य कस्तो छ त।
दुर्गा माघ 13
कति कतिसम्म भन्दै हुनुहुन्थ्यो तपाईँले?
सम्म नराम्रो छ नभन्दै अस्ति भर्खर हेर्नु त, हिजो कि अस्ति।
अब माघ 13 गते पछाडि उहाँको दिन खुल्ने स्थिति छ कि उहाँले अब हाम्रो उपायहरू मानेर अगाडि बढ्नुभयो भने म त भन्दिनँ, एकपल्ट भन्ने हो, मेरो बानी तपाईँलाई थाहा छ।
तर मुखमा अलिक लगाम लाउनुपर्छ कि जे पनि बोलिदिनुहुन्छ होइन, जे पनि बोल्नुहुन्छ भरे गाह्रो त पर्दो रहेछ नि त्यसमा पनि।
होइन किन लगाउनु लगाम? अब यस्तो हो नि त, बोल्न त यहाँ त देशलाई स्विजरल्यान्ड बनाउँछु भनेर 20 वर्ष अगाडि बोल्दै आएको प्रचण्डको पनि देखियो नि।
अहिले पनि फेरि भन्दैछ नि त प्रचण्डले, अब एकचोटि अवसर दिनु प्रधानमन्त्री हुने, म पनि के गर्छु युरोप कता कता के के बनाउँछु भनेर प्रचण्डले।
के कसले? कहाँको युरोप?
अब के के बनाउने होला नि त। अब फेरि प्रचण्ड भिड्न गइसक्यो त चुनावको लागि त, वहाँनिर आइरहेछ त भिडियोहरू, मर्निङ वाक गरेको के के गरेको
कहाँ? केही दिन पर्खिनु, खेल अर्कै छ, जनताले बुझ्दैछन्, दिनहरू नजिकिँदैछ।
है।
किन हामीले बोलेका कुराहरूलाई विचार मनन चिन्तन गर्नुपर्छ।
तपाईँले अब यो चुनावको मुखमा प्रचण्डलाई के सल्लाह सुझाव दिनुहुन्छ?
चुनावै नउठ्नु भनिदिन्छु। चुनावमा उठ्यो के सबै यी शेरबहादुर देवा, प्रचण्ड, माधव नेपाल, बाबुराम भट्टराई, अरू को अरे केपी ओली, गगन थापाहरू, यी सबै छन् नि अहिले जति पुराना भइसकेका मन्त्रीहरू छन्, जति पनि छन्, यिनीहरू सर्लक्क मसँग आओ, हामी बरु के गरौँ भने एउटा गाडी खोजौँ, राम्रो चिटिक्क परेको, सर्लक्क तीर्थ भ्रमणमा निस्क्यौँ, यहाँ हुनेवाला केही छैन।
केपी ओलीलाई? केपी ओली, गगन थापा, रवि लामिछानेहरू।
म यही भन्छु शेरबहादुर देवालाई पनि केपी ओलीलाई पनि, चट्ट सबै उठ्ने नउठ्ने बुढाहरू सबै तीर्थयात्रामा निस्क्यौँ।
शेरबहादुर त उठ्ने भनेकै छैनन्, उठ्नु बस्नु केही
अब म तीर्थयात्रा लगिदिन्छु, बरु वृन्दावनमा लगिदिन्छु, जान्छन् भने फ्रीमै लगिदिन्छु यिनीहरूलाई, पैसा पनि चाहिएन, म आफै गाडी मिलाउँछु।
सित्तैमा।
जान्छन् भने मजाले बाटामा पकाई पकाई खुवाउँदै लिएर जाउँला, आनन्दले घुमाउँदै। अब तीर्थयात्रा गर्ने उमेरमा होइन, अब के को चुनाव लड्नु, छोडिदिउँ यिनीहरूलाई। यिनीहरूले पनि त्यही हो, तपाईँहरूबाटै पाठ सिकेर आएको हुन्। मैले त लक्षण देख्न थालिसकेँ।
अब गुरुजी सुनको भाउ एक दिन माटो बराबर हुन्छ भन्छन्, ग्रह दशाले त्यसै भन्छ त?
सुनको भाउ माटो बराबर र
अहिले त 3 लाख पुग्न आँटो भन्छन् फेरि।
अनि माटै त अनि मरेर लिएर जानुहुन्न, त्यो कसको कसको हातमा पुग्छ त्यो सुन? करोडै परोस् न, तपाईँको हो त्यो सुन?
होइन
होइन नि, किन होइन? मर्न पाएको छैन, कुन बुहारी आएर अघि कानको हुन्छ कि नाकको हुन्छ अघि लिएर हिँडिदिन्छन्। अवस्था त्यस्तो छ। तपाईँकै होइन सुन भने सुनको भाउ महँगिएर चाहिँ के भयो त? करोडै होस् न के भयो त? म त अझै मूल्य 2 लाख 3 लाख भन्छन् नि, 1 करोडसम्म पुग्दा नि आपत्ति छैन।
होइन, घट्छ भन्छन्। यो ग्रहले हो कि यो के भएर यस्तो भइरहेछ अहिले?
यो यस्तो अतिचारी योग बने 7 वर्ष, मैले पहिल्यैदेखि नै भने हो, अतिचारीले यो के के गराउनुपर्छ अझै गराउँछ।
खत्ती गर्छ। अब के के गराउँछ त बुदागत रूपमा भन्नु नि, अरूलाई सहज हुने मान्छेलाई त सहज हुन सहयोग गर्छ नि त।
ल ध्यान दिएर सुन्नु ल सबैले। पहिलो नम्बरमा अब देशमा हुने के के, एउटा है, चुनाव भयो भने पनि देशमा अशान्ति हुन्छ एउटा, किनकि शनि अझै पनि, शनिको अवस्था अझै पनि हामीले बुझ्न जरुरी छ धेरैले, बृहस्पति ग्रहको त्यति नै बुझ्न जरुरी छ होइन। र चुनाव भएको खण्डमा फेरि लडाइँ सुरु नै गराउँछ, किनकि तपाईँहरूले चुनाव गराउँदै गरेको समय अशुद्ध छ। एउटा ज्योतिषीय विधि अनुसार पनि म ग्यारेन्टी लेखिदिन्छु, ग्यारेन्टी दिन्छु के कारणले गलत छ भनेर है, ग्यारेन्टी नै दिउँला। यो कारणले यो चुनावको मिति तिथि ग्रह गोचर यस्तो यस्तो छ भनेर भनिदिउँला म, आपत्ति भएन, कारण पनि खुलाइदिन्छु है। दोस्रो नम्बर बुझ्दै हुनुहुन्छ नि तपाईँले मेरो कुरो। तेस्रो नम्बरमा यहाँ नेताहरू बालेनहरू, बालेन शाह, दुर्गा प्रसाई, रवि लामिछाने जस्ता पात्रहरू जो छन्, राजेन्द्र लिङ्गदेनहरू, ज्ञानेन्द्र शाहीहरू जस्ता मान्छेहरू जो छन्, यी सबै जोगिन जरुरी छ। यहाँ खेलभित्र अर्कै हुनसक्छ, किनकि अतिचारी समयमा राम्रा विशिष्ट जनताले मन पराएका मान्छेहरूको पनि मृत्यु हुने, मारिन सक्ने अवस्थाहरू बन्छन्। मैले पहिले नै भनिदिएको, यिनीहरूले सुरक्षा नीति कस्तो अपनाएका छन्, त्यो सुरक्षा नीतिलाई चाहिँ अलिकति दह्रो बनाएर अगाडि बढ्नु बेस्ट हुन्छ है। र मैले रवि लामिछानेको विषयमा छुट्दैछन् भन्दै थिएँ, छुटे अस्ति हो। दोस्रो नम्बरमा रवि लामिछानेलाई फेरि पनि गाह्रो छ,
कहिलेसम्म के कस्तो
माघको 17 गतेसम्म
गाह्रो छ?
सम्म ठिक छ, त्यस पछाडि उता अलिक गाह्रो छ। माघ 17 गतेदेखि रवि लामिछानेलाई पुनः समस्याहरू आउन सक्ने सम्भावना बन्छ।
है, जोगिनुपर्छ। जेठको 23 गतेसम्म, 83 को जेठको 23 गतेसम्म रवि लामिछाने है, मैले भन्दै है धेरै कुराहरू र पहिले नै भनेको थिएँ मैले। अर्को कुरा पनि, पूर्वी भेगमा आगा लागेका घटनाहरू घट्छन् भन्दा मलाई हाँसी मजाक बनाए, अस्ति भर्खरै पनि धेरै ठाउँमा आगो लाग्यो हो। पूर्वी ठाउँमा बलात्कारका घटनाहरू आउँछन्, के के काण्डहरू घट्छन् भनेको भयो होइन, आयो होइन, त्यो पनि अब भनिदिन्छु म।
भइरहेछ
अर्को, पूर्वी क्षेत्रमा बसेका मान्छेहरू र एकदम पुरा पश्चिमको अन्तिम बिन्दुका कोणका मान्छेहरूमा हैजा उत्पन्न हुन सक्ने एकदम हुन्छ नि, एउटै खालका रोग गाउँभरिलाई लाग्न सक्ने सम्भावना बन्छ। ती जोगिनुपर्ने आवश्यकता त्यहाँ पनि बनेको छ है। र अर्को कुरो, जनता सबै चुनाव आउँदैछ भनेर हाँसी खुसी हुँदैछन्, सचेत रहन आग्रह पनि गर्दछु। तपाईँहरूलाई ज्यान प्यारो कि नेता प्यारो त्यो तपाईँहरू खोज्नु जान्नुहोस्
कुरा यो।
है।
अब देशमा त यस्ता यस्ता घटनाहरू हुन्छन्।
पहिले भनिदिएको यो घट्नुभन्दा अगाडि हामीले बोलिदिइसकेको कुराहरू हुन्, अझै के बोल्नु पर्यो लु भन्नु न, म भनिदिन्छु।
पहिले भन्छ अब विदेशमा रहेका नेपालीहरूलाई पनि हुटहुटी छ देशमा के होला भनेर।
देशमा केही हुँदैन, देशमा यस्तै हुन्छ, जे जे भइरहेछ अझै 7 वर्ष यस्तै समस्याहरू आइरहेको छ।
तर नि यो नेताहरूको रूप चाहिँ चुनावभन्दा अगाडि एउटा हुने, चुनावपछि ठ्याक्कै अर्को हुने क्या, चाहे रवि होस् चाहे केपी होस्, यस्तो चाहिँ ग्रहले गराउँछ कि यो कुर्सीले गराउँछ कि किन गराउँछ, तपाईँ के भन्नुहुन्छ?
त्यो स्वभावै त्यही हो। ग्रहले त यिनीहरू 2093 साल मङ्सिर 18 गतेसम्म है, 9/9/93 साल बालेनको ग्रह धेरै राम्रो छ, मैले हेरेको थिएँ कुण्डली, धेरै नै 93सम्म 93सम्म बडो राम्रो ग्रह चल्या।
93 सालसम्म बालेन प्रधानमन्त्री पनि हुन्छन्।
गल्ती भयो भने त मैले, ठुलो गल्ती भयो यो कुरो नि। अहिले मलाई बालेनकै केही मान्छेहरूले गाली गर्नु, म पनि बालेनको सपोर्टरै हो, तर यो अहिले मैले बोलेको कुरो लेखेर राख्नु कि तपाईँले लेखेर है देख्छन् जनताले केही समय पछाडि बालेनले को पात्रलाई समात्नु पर्थ्यो, कुन पात्रलाई समाते भन्ने कुरो चाहिँ ट्याक्कै केही समय पछाडि थाहा हुन्छ। यो कुरो भिडियो खोजी खोजी त्यतिखेर पनि अस्ति माघ 1 गते भनेको 2 वर्ष अगाडिको कि 1 वर्ष अगाडिको भिडियोलाई अहिलेको भनेर प्रचलित गरे जस्तै यो भिडियो पनि हुन्छ, हेर्दै जानु।
तपाईँको साथी त्यो भिडियो आइरहेको थियो है, गत सालको भिडियो यसपालि।
त्यो त काट्दै हाल्छन्, मूर्ख नेपालीहरू छन्, कहिले के गर कुन जमानामा हेर त्यो अहिले गर भन्छन्, त्यस्तो छ। सब युट्युबले र मिडियाले चलाइरहेको छ त्यसै यहाँ, अनि गरिरहेको छ।
अब हामीले 2026 को बारेमा बोल्ने भन्दा भन्दै हाम्रो टाइमिङै पुगेन होइन नेपाल।
हामीले त पहिलेदेखि 6 2 8 हुन्छ,
कस्तो 2026 चाहिँ समग्र नेपालीको लागि, विदेशमा रहने नेपालीको लागि कस्तो हुन्छ भनिदिनु न अलिकति ढिलै भए पनि। अहिले हामी जनवरी 21 तारिकमा छौँ।
अलिकति विश्वयुद्धको सङ्केत हो, मध्यबिन्दुमा विश्वयुद्धका लक्षणहरू देखा पर्छ,
8 भनेको के को
मजाले नै देखा पर्छन्। अहिले चाहिँ फाटफुट हुन्छ कि क्या हो भन्ने मात्रै डर परिरहेछ नि, त्यतिखेर चाहिँ एक चरण ल नै भन्ने खालको अवस्थाहरू आउँछ।
जस्तै यहाँले गत सालको भविष्यवाणी गर्दा यो अक्षरबाट रहेका देशहरू अलि बढी सचेत रहनु भन्नुभएको थियो, त्यही भयो।
त्यही भयो, त्यही भयो हो नि।
अब यसपालि चाहिँ के छ त्यस्तो?
नेपाल सचेत रहनुपर्छ।
6 को 8 अङ्क के भन्नुभयो? 2 र 6ले 8 भयो।
मैले भने नि एक छ क्या, जम्मै जम्मै एक हुन्छ क्या, एक शक्तिशाली राष्ट्रमा एउटै हुन खोज्छ, त्यहाँबाट आक्रमण सुरु हुन्छ।
ए हजुर।
साना देशले ठुला देशलाई उसै पनि दबाबमा राख्न सक्ने, साना देशले ठुला देशलाई, देशले ठुला देशलाई दबाबमा राख्ने हुन्छ नि, के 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 हुल्दुङ्गा मचाइदिइराख्ने बनाउँछ अवस्था।
साना देशले ठुला देश दबाबमा राख्ने, स्ट्रेस तनाव दिने। अस्ति भेनेजुएला।
अब नेपालले इन्डियालाई तर्साउने दिन आउँदैछ, हेर्नु न तपाईँ, केही समय हेर्दै जानु न, त्यो अवस्थाहरू आउँछ भने उसै उसै डर हुने क्या इन्डियालाई, त्यस्तो स्थितिहरू आउँछ।
ए हो र? कसरी?
सानो चिजहरू इन्डियालाई मात्र होइन, सानो चिजबाट सानो सानो देशहरूले ठुला देशलाई उसै क्या सानो सानो कुरा ठुला देशले जिस्काउने स्थितिहरू आउँछ।
नेपालबाट डर जिस्काइरहने।
विश्वयुद्धको केही लक्षणहरू देखा पर्न सक्छन्, किनकि अतिचारी हो, महाभारतको युद्ध पनि अतिचारीमै भएको थियो होइन, पहिलो विश्वयुद्ध, दोस्रो, अब तेस्रो पनि त्यही समयमा हुन सक्ने सम्भावना ज्यादा छ। विश्व राजनीतिमा हामीले परिवेश गर्दै गर्दा ठुल्ठुला गोली हानेर चाहिँ ठुल्ठुला नेताहरूको मृत्यु निश्चित हुन्छ, हेर्नु न 26मा निश्चित हुन्छ नि।
निश्चित हुन्छ है 2026मा। विश्वमा अस्ति भयो त होइन, एकजना मारियो
यहाँ नेपालमै मलाई डर लाग्दैछ, नेपालमै अवस्था यस्तो आउँदैछन्, मलाई त्यस्तो डर लागिरहेछ।
गोली हाल्यो। ठुल्ठुला नेताको रिसर्च गरिरहनु भएको छ।
म खोजिरहेको छु, रिसर्च भइरहेछ।
राजाको चाहिँ के हुन्छ त, आउँछ नि त अस्ति
राजा आएनन् भने नेपाल भन्ने देश पनि स्वस्थानीको कथा जस्तै हुन्छ कुनै समय पछाडि। लेखेर राख्दा हुन्छ नेपाली जनताले, लेखेर राख्दा हुन्छ।
नवराजले।
यो मैले उसै बोलेको कुरो होइन, हामी पनि धेरै अध्ययन गर्छौँ, धेरै विचार गर्छौँ होइन। पछि अहिले यिनीहरूले चाहिँ अहिलेको लागि सोचिरहेछन्, अबको 50 वर्ष पछाडि सोचेर हामीले हेर्ने हो क्या, अहिलेलाई हेर्ने होइन नि। आजको भोलि हेर्दैछन् यिनीहरूले देशलाई, तपाईँको घरलाई हो, पछिको लागि सोच्ने भने तपाईँको घर चलाउनलाई आजको भोलि भोलिको लागि सोच्दा भयो भने देश चलाउने विषय आजको भोलिमा देश बनिँदैन होइन। देश 50 वर्ष पछाडिको सोचेर अगाडि बढाउनु पर्ने हुन्छ। मैले त नेपाली जनतालाई यही भन्छु, गलत मार्गमा प्रवेश नगर। यो देश आफैमा धार्मिक देश हो, तन्त्रको भूमि हो। यो देशमा राजा पनि छन् भन्ने चाहिँ अलिकति विचार गरिराख्नुपर्छ, किनकि अझै पनि राजालाई राजगद्दीमा नराखी यस्तै खालको प्रवृत्ति चलिरह्यो भने बालेन रविहरू प्रचण्डहरू त 18 वर्षसम्म टिके होइन, बालेन रविहरू त 10 वर्ष मात्रै हो नि। फेरि
ए
अत्याचारी हो, अत्याचारीमा विध्वंस हो, लामो समय त टिक्न दिँदैन नि त।
ए त्यस्तो हुन्छ है।
त्यही भएर मैले चाहिँ के भनेको भने ठुलो केही गल्ती होइन, एउटा राजालाई राख्दैमा के असर गर्छ देशलाई भन्ने कुरो मात्रै हो। यहाँ के असर गर्छ जनतालाई चाहिँ, के असर गर्छ? बाउ चाहिँदैन आमा मात्रै भए हुन्छ भन्न मिल्छ छोराछोरीले? मिल्दैन नि त। बाउ आमै दुइटै चाहिन्छ भन्नु पर्यो नि त। त्यो हुँदाखेरि त अब नेपाली जनताले त बुवा खोजेको, अभिभावक खोजेको हो नि त यो देशमा त। अभिभावक खोजिराख्दा अहिले केही समयको लागि नेपाली जनताहरू बालेन रवि भनेर उफ्रिराख्नुभन्दा पनि अबको 50 वर्ष पछाडि बालेन र रविलाई टिकाउने चाहिँ को हो त 50 वर्षसम्म? अझै ल कम्तीमा पनि 30 वर्षको लागि चाहिँ नेपालमा बालेन र रविलाई टिकाउने चाहिँ को हो? को पात्र छ? एउटा मलाई पात्र भनिदिनु न। राजाले त नि यिनीहरूलाई टिकाएर राख्नुहुन्छ नि त, त्यही भएर राजा चाहियो भनेको क्या। बालेन र रविको सुरक्षा गार्ड भनेकै राजा हो। यिनीहरूले अहिलेसम्म बुझेको छैनन् सुरक्षाको हेतुले राजा। त्यही भएर मेरो कुरो बिन्ती छ, बालेन मान्छौ मान, होइन भने तिमीहरूलाई पनि यसरी नै सक्छन्, लेखेर राख। विदेशीको फन्दा कस्तो हुन्छ भन्ने कुरो बिस्तारो त्यो छिरेको बेला थाहा हुँदैन, ए राम्रै लाग्छ, बिस्तारो बिस्तारो त्यसले असर गर्छ क्या औषधि जस्तो। यिनलाई अहिलेसम्म विदेशी फन्दा होइन नि, यिनी गरिरहेका छन्।
होइन, सबै विदेशीबाटै अमेरिकाले चलाइरहेछ भनिरहेछन् नि त रवि बालेनलाई।
होइन अमेरिकाले चलाएको होइन, अब चलाएकै रहेछ भने पनि अब देश मैले त भन्दै त अब राजा बिना त देश बस्दैन। मैले राजाको प्रधानमन्त्री भन्दा पनि देशको प्रधानमन्त्री बनाउने मन थियो बालेनलाई। राष्ट्र नेपाल आमाको प्रधानमन्त्री, आमा नेपाल आमाको सच्चा छोरो बनाउने मलाई चाहिँ ठुलो इच्छा थियो, तर गल्ती भयो, यहाँ
बालेनबाट ठुलो भुल भयो,
ठुलो भुल भएको। बालेन एक्लै 20 वर्ष प्रधानमन्त्री हुन सक्थे राजालाई राजगद्दीमा राखेको थियो भने।
त्यस्तो कुण्डली छ बालेन, त्यस्तो हुन्छ है।
हंसयोगको मान्छे हो।
हंसयोग हुँदा चाहिँ के हुन्छ?
अब यस्तै हुन्छ, बृहस्पति यस्तो भएको बेला, शनि अलिकति ऊ भएको बेला यस्तै मती हुन्छ। अब पछि सोच्ने हुन् बालेनले, तर बालेनले राजा बोक्नु पर्थ्यो, गल्ती गर्नु। एउटा राजा राखिकन केही हुँदैन, त बुवाको इज्जत बढ्थ्यो।
तपाईँ त बालेनको एकदम सच्चा कट्टर फ्यान हो नि,
म त फ्यानभन्दा पनि म बालेनको चाहिँ एकदम धेरै नै हो।
शुभचिन्तक।
दमकवासीले चुनाव भएछ भने बालेनलाई भोट हाले पनि त्यो भोट चाहिँ तलमाथि हुँदैन। राजसपा भनेर चिन्ह हाल्नु, बालेन शाह भनेर चाहिँ भोट हाल्नु।
केपी बालाई नहाल्नु,
केपी बालाई हाल्नु पर्यो भने केपी बा भनेर नहाल्नु, होइन, केपी बा भनेर नहाल्नु, केपी बाले आजसम्म गरेको विकास कस्तो छ त्यो हेरेर हाल्नु। म त यो र अब बालेनलाई नै दिउँ, एकपल्ट दिउँ बालेनलाई चाहिँ।
यत्तिका वर्ष भयो नि त होइन।
बालेन, रवि, दुर्गा प्रसाई, ज्ञानेन्द्र साई, कुलमान घिसिङ भनेको यो देशलाई चाहिने पात्र हो र यिनीहरूको संरक्षणका निमित्त नेपाली जनता यिनीहरूलाई जोगाएर राख्नुपर्छ, नभए यहाँ जे पनि हुनसक्छ। यही भन्न चाहन्छु, नरिसाइदिनु होला कोही पनि। र मैले सबैजनालाई अन्तिममा के भन्न चाहन्छु भने पशुपत क्षेत्रमा यस वर्ष पनि हामीले महायज्ञको आयोजना गरेका छौँ, जहाँ वैदिक सनातन धर्मावलम्बीहरू हिन्दू बौद्ध किराँत विधिअनुसार हाम्रो महायज्ञ चल्छ, जहाँ हजारौँ कुलपितृहरूका लागि जो जो बितेर जानु उहाँहरूको लागि यज्ञादि हुने हो त्यहाँ। र अर्को कुरो पूजापाठ हुन्छन्, भागवत पाठ हुन्छ। र अर्को कुरो के छ भने त्यो महायज्ञमा विशेष जेनजी आन्दोलनबाट मृत्युवरण गर्नुभएका तमाम जेनजीहरूको फोटो राखेर दीप प्रज्वलन पनि गरिन्छ है। 21 लाख लक्ष्यवर्तीका पनि प्रज्वलन हुँदैछन् त्यहाँ हाम्रो महायज्ञमा। हामी वर्षेनी शिवरात्रिको दिन गर्छौँ र सबैजना यो महायज्ञमा उपस्थित भएर सहयोग पनि गरिदिनु होला। हामी आर्थिक स्थितिले बडो कमजोर छौँ, अलिकति पैसा भयो भने यसरी लुगा बाँड, ब्याग बाँड, के बाँड, कसो गर, यही पैसा हजुरहरूले दिएका पैसाहरूबाटै हो हामीले बाँडेको। हाम्रा पनि हालेका छौँ हाल्न चाहिँ होइन। र यो पालि पनि यज्ञमा आउनुहोस्, सबैले सहयोग गरिदिनुहोस् होइन। महायज्ञ भनेको एउटा हामीले किन गर्दैछौँ, यसको विशेष कारण के हो, हजुरहरू सबै आएर त्यहाँ बुझ्नुहोला र महायज्ञमा सहभागी हुनुहोला। माघ 24 गतेदेखि फागुन 3 गते शिवरात्रिको दिनसम्म हाम्रो वार्षिक कार्यक्रम हो, यो वर्षेनी गरिरहेका छौँ र तपाईँहरू पनि यो यज्ञमा जोडिएर आफ्ना कुलपितृको नाम पनि टिपाउनुहोला, आफू पनि आइदिनु होला भन्न चाहन्छु। हर हर महादेव। अब एउटा पुरानो।